नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डिल्लीराम खनाल। डिल्लीरामजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
के भइरहेछ अहिले? सत्ता पक्षकै नेता, रासपाका नेता गणेश पौडेलमाथि कालोमुसो दलिएछ होइन? यो सत्ता पक्षकै सांसदलाई कालोमुसो दलिनु कसरी हेर्नु भएको छ, कसरी बुझौँ हामीले?
सर्वप्रथम चाहिँ अब यो नयाँ जुन भनिएका छन् नि, विशेष गरी यिनीहरू चाहिँ खराने ग्याङको नामले चाहिँ नि प्रसिद्ध भएका छन् मुलुकमा होइन। खरानेहरूलाई एउटा विनम्रतापूर्वक के आग्रह गरेँ मैले भने, यो केटाकेटीहरू साह्रै बरालिए होइन, यो शनिबार र आइतबार 2 दिन छुट्टी भनेको तिमीहरूले, यो चाहिँ 2 दिन छुट्टीले केटाकेटी बरालिए साह्रै। र तिमीहरूले के गर्नुपर्ने भयो टोलीहरू भन्दाखेरि सबैभन्दा पहिले केटाकेटी चाहिँ एक त ढिलो पनि उठ्ने भयो कि दिउँसो स्कुल लाग्यो हुनाले बानी बिग्रियो है। केटाकेटीलाई बिगार्नेमा सरकार स्वयं जिम्मेवारी छ, यो तिमीहरूले चाहिँ मनन गर। थपक्कसँगले आइतबारको बिदा कटौती गर र थपक्कसँगले चाहिँ नि केटाकेटीहरूलाई बिहानको चाहिँ नि क्लास सुरु गर, बिहानै के शुभ प्रभात, बिहानै पढेको चाहिँ अध्ययन गरेको चाहिँ त्यो दिमागमा पनि घुस्छ र केटाकेटीहरू चङ्गा हुँदै जान्छन्। यो बोधो भयो कि ब्रोइलर कुखुरा जस्तो। र रह्यो कुरा तपाईँले
होइन, यसमा जोडिहालेँ है पहिला, के अरे जसरी 2 दिन छुट्टीको अवधारणा ल्याए सरकारले, 2 दिन छुट्टी पनि गरायो होइन, यसको कज त के हुनसक्छ? किन 2 दिन छुट्टी गरे? खास यो अस्तितिर तपाईँको के अरे यो पेट्रोलियम पदार्थको सर्टेज के के भन्ने विभिन्न कारण देखाए के अरे, बहानाबाजी के के गराए होइन।
सर्टेजै थिएन त कहाँबाट
अब अहिले त अब केही सहज पनि हुँदै गइरहेको छ होइन। उता होर्मुज ऊ चाहिँ होइन त्यो होइन, त्यता देखाएँ क्या, सुन्नु न, म जोड्दैछु, म त्यता गएको होइन।
होइन नि इन्द्रजी, त्यतातिर हामीले होइन प्रवेश गर्नै पर्दैन। हर्मुजको टाउको दुखाइ नगर्नुहोस् होइन त्यो सुन्नु न सुन्नु, मैले तपाईँको आशय बुझेँ। पहिले यसरी जनताले बुझ्नुपर्छ कि तपाईँ हामी धेरै अनावश्यक बहस गरेर केही अर्थ छैन।
भन्नु त
हर्मुज बन्द होस् कि खुल्ला होस् त्यसमा हामीलाई नलेना नदेना नम्बर एक।
होइन, त्यो देखायो नि त सरकारले चाहिँ।
एकछिन ए यिनीहरू त के के गर्छन् जनताले बुझ्नु पऱ्यो नि त, हामीले बुझाइदिनुपर्छ कि। अनि तपाईँको चाहिँ नि उता जुन तेल उत्पादक कम्पनीहरू जुन जुन छन् नि राष्ट्रहरू, उनीहरूले तेल संसारभरलाई सित्तैमा बाँडुन् कि जतिमा बेचुन् कि जे गरून् कि उता हर्मुज बन्द होस् कि खुल्ला होस् कि त्यसमा हामीलाई कुनै सरोकार छैन। हामीले नितान्त भनेको चाहिँ नि भारतीय आयल निगमबाट नेपाल आयल निगमले किन्छ, एकाधिकार उसको छ। महिनामा दुईपल्ट उसले मूल्यसूची पठाउँछ है। अब त्यो मूल्यसूची अनुसार हामीले भुक्तानी गर्छौँ। त्यो भए हुनाले जस्तो अस्ति चाहिँ आधा आधा सिलिन्डर गरेर यिनीहरूले ठगे नि, त्यो बुलेटहरू चाहिँ तपाईँको चाहिँ आउनु यो उतै बोर्डरतिरै बस्छ कि, किन भन्दाखेरि अब सिलिन्डर जति आधी बाँडेर चाहिँ सबै चाहिँ होइन रिजर्भ भइगयो। अनि त्यो बुलेटले त्यो कहाँ ल्याएर हाल्नु, अब उद्योगमा चाहिँ त्यो ग्यास त भर्नु पऱ्यो होला नि त, अनि खोइ सिलिन्डर भए पो भर्ने भने पछाडि यो यस्ता यो हावादारी कुरामा चाहिँ जनता लाग्नु हुँदैन। र यो शनिबार जसले जे भने पनि यो तेलको चाहिँ इरान युद्ध देखाउन् कि जे, त्यसको चाहिँ भित्री पाटो त्यो होइन। भित्री पाटो के हो भने विशेष गरी शनिबार र आइतबार चाहिँ नि इसाई धर्मावलम्बीहरूको चाहिँ नि प्रे गर्ने समय हो त्यो दिनमा, र त्यही गरे हुन्।
ए भनेपछि यो बिस्तारै सुन्नु न, बिस्तारै बिस्तारै शनिबारलाई चाहिँ बरु कटाउने, आइतबारतिर सार्ने प्लान होइन, किनभने एकैचोटि शनिबारको चाहिँ आइतबार सार्दा नेगेटिभ मेसेज जाने, त्यो कारण तपाईँको अब पहिले सुरुमा 2 दिन बिदा भन्ने, 2 दिन बिदा भएपछि तपाईँको 6 महिना वर्ष दिन पछाडि तपाईँको होइन 2 दिन धेरै भयो भने विरोध उठेपछि ल त्यसो भए शनिबार चाहिँ ल लाग्ने, आइतबार चाहिँ बिदा भनिदिनलाई हो कि
यो पहिले देउवा सरकारले पनि यो गरेको थियो हो। तपाईँले 6 महिना 1 वर्ष भन्नुभयो, खरानीहरू त्यत्रो समय जाँदा नि जाँदैनन् होइन, त्यो कल्पनाभन्दा बाहिरको कुरा भयो।
होइन? होइन, जनताको म्यान्डेट त 5 वर्षको छ नि त।
ए बाबा 5 वर्ष त के 15 सालमा चुनावमा चाहिँ तपाईँको बिपीलाई दिए होइन 2/3 5 वर्षका लागि, त्यस पछाडि फेरि चुनाव हो, अनि प्रत्येकलाई 5-5 वर्षै दियो भने त खोइ कहाँ अहिलेसम्म कुन चाहिँ टिको त 5 वर्ष?
होइन, पहिला तपाईँको यो बहुमतको सरकार थिएन नि त, अहिले तपाईँको एकल बहुमत मात्रै होइन, झन्डै झन्डै 2/3 छ।
48 सालमा गिरिजाको बहुमत थिएन र काङ्ग्रेसको,
अनि त्यतिखेर अर्कै थियो होला, अहिले अर्कै स्थिति अर्कै छ नि त।
अनि हिजो अस्तिसम्म 2/3 थिएन र? ए छोडिदिनु न, जसको जे भने पनि
होइन, हिजो अस्तिको तपाईँको एमाले र चाहिँ काङ्ग्रेसको त्यो मिलिजुली थियो, बहुमत पुरा थियो होइन, टालाटुली थियो क्या,
काङ्ग्रेस। ए बाबा यसरी मिलिजुली भए पनि झगडा गरे पनि सदनमा 2/3 हो कि, यसरी बुझौँ न।
जे भए पनि टालाटुली थियो नि त, ए दुईवटा पार्टीको टालाटुली थियो, अहिले एउटै पार्टीको छ नि त।
अनि यो चाहिँ कतिवटा पार्टी कसले भन्यो?
अनि रासपाको तपाईँको बहुमतको सरकार छ त,
नाम राख्दैमा हुन्छ, कहाँबाट हुन्छ? बहुमत होइन 2/3 भन्नु न।
झन्डै झन्डै एउटा कम।
के को झन्डै झन्डै तपाईँले एसएलसी दिनुभयो कि एसएससी दिनुभयो?
मैले एसएलसी दिएको।
एसएलसी दिँदाखेरि सबै विषयमा पास हुनुभयो नि, एउटा विषयमा दाग लाग्यो 27 आयो भने चाहिँ नि ल तँलाई गेस मार्क थपिदिएर पास गराइदिएको छ भन्थ्यो कि। यो एक सिट नपुग्नु भने यो पुगे हो कि, यो मजाले पुगे हो।
हुन त तपाईँको अहिले यो के अरे श्रमशक्ति पार्टीबाट आएको उपसभामुख रुबी कुमारी ठाकुर पनि राष्ट्रपतितिरै गयो। अब त्यो सही जोडेर त झन् दुई तिहाई नै पुग्यो पनि भन्छन्।
ए छ प्रश्न छ कि यसमा दायाँ बायाँ बहसै नगर्नु, यो किन बहस गर्ने? र अब यिनीहरूले चाहिँ चाहन्छन् भने जाँदा जाँदै कति बेला के हुन्छ यी टोलीहरूलाई थाहा छैन नि त। र तपाईँले के भन्नुभयो भने राजसभाकै माननीयहरूलाई अब आफै भन्न थाले, हामीले भन्नु परेन नि। यो चाहिँ अब आफ्नो निर्वाचन क्षेत्र जाँदा बाहिर निस्किँदाखेरि सेक्युरिटी थपिदिनु पर्ने भयो अरे टोलीहरूलाई हो। उहाँ कहाँ एकजना गेलाल सांसद चाहिँ उता गए अरे उदयपुरतिर आफ्नै जिल्लामा है, चाउचाउमा चिट्ठा परेको चाहिँ सांसद भन्दै चाहिँ त्यहाँ गर्दै थिए।
चाउचाउमा चिट्टा परेको कुपन
भने पछाडि अब यस्तै हुन्छन् कि। अब अर्को एउटा के पौडेल भन्ने चाहिँ न्यायाधीश के अरे न्यायाधीश भनेछु तपाईँको चाहिँ माननीय सांसद भनिन्छ नि त, उनलाई पनि कता कता के के मसी छर्के अरे कालो पोते अरे भन्ने कुरो समाचारमा आयो।
सांसद।
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ के गर्यो भने नयाँ हुन्छ भने गृह कार्य नगरी सदनमा आए।
होइन, तपाईँको हिजो अस्ति तपाईँको शिक्षा मन्त्री के पोखरेल अरे तपाईँको उसलाई पनि तपाईँको त्यतातिर नारा जुलुस गर्दै थिए, कालो झन्डा देखाउँदै थिए होइन, तपाईँको सबैले रोजेको होइन, यति चाहिँ व्यापक भोट ल्याएर चाहिँ अत्याधिक चाहिँ जनताको मत ल्याएर जितेका नेताहरू होइन।
एउटा भनेको थियो त कुकुरलाई घिउ पत्दैन के, अब पचेन त के गर्नुहुन्छ? अब यिनीहरू
होइन, कुकुरलाई घिउ पर्दैन भन्दा पनि कतै त्यो भोटमा कैफियत त थिएन भन्ने पनि देखाउँछ, चुनाव नै कैफियत थियो कि भन्ने पनि देखाउँछ त।
होइन
यो तपाईँ यसरी विरोध हुनु त
होइन यो त यस्तो छ, के के भयो जसो जसो भयो, जुन दलहरू पराजित भयो नि उनीहरूले नि चुनाव कैफियत थियो भनेर भन्न सकेका छैनन्। अब तपाईँ हामी को हौँ र हो? तपाईँ कुनै दलमा लाग्नु भएको छैन, म छैन।
यदि होइन कि चुनाव कैफियत हो कि कैफियत होइन भने तपाईँको अहिले विरोध गर्ने तपाईँको एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताले विरोध गरे भन्नु मिल्यो कि दुईटामा एउटा हुनु पर्यो?
अहिले उनीहरूले नि भनेनन् त, कहीँ मुद्दा हालेको चाहिँ रेकर्ड छ?
अनि विरोध गर्न पाइयो नि त लोकतन्त्रमा।
माथि कहाँ अरे ओखलढुङ्गा कि कहाँ अरे 176मा चाहिँ यता समानुपातिकमा पऱ्यो भनेर अर्का एकजना चिट्ठा प्रसाद चाहिँ आइरहेछ नि यहाँ सदनमा। मैले यो त के के हो के के हो उनीहरू नै जानुन्। मलाई चाहिँ त्यही भएर चाहिँ तपाईँहरू भन्नुहुन्छ नि खनालजी तपाईँ पनि एकतिर लाग्यो भए कुनै के के सांसद हुन्थ्यो भन्नुहुन्छ नि, मलाई चाहिएन बाबा। किन चाहिएन भन्ने कुरो निकट भविष्यले चाहिँ तपाईँको देखाउँछ यिनीहरूको हालत। अहिले त चाहिँ नि तपाईँको कालो मोर्चा दल नै लखेट्ने, तर यो काम चाहिँ जसले गरिरहेको छ नि त्यो राम्रो हो चाहिँ म भन्दिनँ है। यसले चाहिँ समाजलाई थप अराजकतातर्फ उन्मुख गराउँछ, त्यसो हुनु चाहिँ नि शोभनीय हुँदैन भन्छु म चाहिँ। अब गर्छन् त अब के गर्ने, नगर भन्नु लाग्दैन। अब यिनीहरूले चाहिँ नि कसरी जनता बिगारे भने नि, जस्तो गृह कार्य गरेनन् भने नि मैले संसद भनेको के हो र संसदको चाहिँ नि होइन अधिकारको चाहिँ क्षेत्र के हो भन्ने कुरो पहिले ट्युसन पढ्नु पर्थ्यो यिनीहरूले होइन। अब त्यो नपढिकन भरभरी आए, भरभरी आइसकेपछि के गर्ने नै थाहा छैन, केही गर्ने नै थाहा छैन भनिसके पछाडि यिनीहरूले चाहिँ हिजो चाहिँ चुनाव ताका के भने म पुल बनाउँछु, बाटो बनाउँछु, कलबोर्ड बनाउँछु, कोही के गर्छु कसो गर्छु। जबकि सांसदको काम दुनियाँमा यो बाटो बनाउने पुल बनाउने कामै होइन होइन। अब उनीहरूले त्यो भने, त्यो भनिसके पछाडि त जनताले त खोज्छ नि त ले भनेर होइन, दिन सक्दैनन्। समस्या त्यहाँ हो। अब अहिले त चाहिँ नि तपाईँको चाहिँ के छ भने जनताले सामान्य विरोध गर्दैछन् होइन, अलिअलि लखेट्ने हार्रा पनि गर्दैछन्। बिस्तारै हेर्दै जानु यिनीहरूको रवैया यस्तै किसिमको भयो भने यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि अस्ति देउपालाई जुन डेन्टिङ पेन्टिङ गरेको थियो नि त्योभन्दा भयानक चाहिँ अवस्था आउन सक्छ भन्ने चाहिँ मेरो अनुमान छ है।
ए स्थिति
स्थिति त्यो छ
तर इन्डियामा त आउन सकेन,
होइन। इन्डियामा तपाईँको चाहिँ सिंहदरबार जलाउँदा ठुलो ठुलो हेरेर बस्ने सेना सुरक्षा फौज थिएन नि त। त्यहाँ त तपाईँको चाहिँ कतिवटा गृह मन्त्रालय अन्तर्गत त्यहाँ छ नि इन्डियामा करिब 19वटा युनिटले काम गरिरहेको हुन्छ कि
फरक त्यति हो। अनि तपाईँको ठुलो ठुलो नहेरे पनि त तपाईँको त्यहाँ कुनै कुनै जनधनको क्षति खासै भएन।
होइन। त्यहाँ त सरकारले गोली चलाएन नि त
यहाँ चाहिँ सरकारले गोली चलाएको।
होइन। यहाँ त गोली कसले चलायो? मानव अधिकारको चाहिँ प्रतिवेदन हेर्दाखेरि प्रहरीसँग भएको हतियारबाट गोली नै चलेको छैन त। प्रहरीसँग भएका हतियारै लुटियो। 10 वर्ष चाहिँ माओवादीले जे जति लुटे नि त्योभन्दा बढी त 24 घन्टा एकै दिन लुटिया छ। अब अहिले चाहिँ नि तपाईँको चाहिँ थाहा छ तपाईँलाई यो जुन जुन चाहिँ अपराधीहरू एरेस्ट हुँदैछन् नि त्यही जेनजी आन्दोलनको चाहिँ नि होइन उसमा आवरण जेलबाट भागेका कैदीहरूकै चाहिँ हालिमुहाली छ, तिनीहरू नै एरेस्ट भइरहेछन्।
हो, होइन भर्खरै पनि तपाईँको त्यहाँ के अरे हवाई फायर गरेर पक्रेको कैदी जेनजी आन्दोलनका भाइको अपराधी भनेर समाचार आइरहेको थियो तराईतिर पनि।
ए हो र, त्यो त धेरै आउँछन् अब दायरामा बिस्तारै बिस्तारै आउँछन्।
तपाईँले नि जस्तै खगेन्द्र सुनारको कुरा गरिहाल्नुभयो, खगेन्द्र सुनारकै मसँग एउटा भिडियो पनि छ क्या तपाईँको, यो काहीँ काहीँ उपयोग हुन्छ कि भनेर मैले गरेको थिएँ।
के प्रहरीको चाहिँ हाकिमलाई चाहिँ तपाईँको चाहिँ नि तैँले ल्याउनु त
यो यसो अलिक सार्नु, अलिक सार्नु न, सुरुदेखि सार्नु न।
तर के
यो
हो
एउटा ढुङ्गो राखेको छ, घोप्टा हालेर ढुङ्गा रागाएको छ, त्यो शिवलिङ्ग भनेको छ, दुध चढाएको छ, पैसा चढाएको छ, पैसा चढा के गरे होला मान्छेले?
ए सुने मैले,
यो यहाँ इन्डिया र नेपालको सिमानाभन्दा उतापट्टि चल्छ यस्तो काम? तपाईँ पनि त विश्व घुमेर आउनु भएको छ विश्वजी।
होइन यो मैले सुनिसकेको छु। यसको विषयमा यस्तो हो, अब कसैले तपाईँको चाहिँ शिवलिङ्ग भनेर होइन दुध चढाउन्, त्यो आस्था हो, विश्वास हो होइन, उसलाई के सरोकार?
हजुर हजुर।
ऊ चाहिँ नि मुलुकको सांसद हो। हो, प्रत्येक चाहिँ तपाईँको चाहिँ नि धर्ममा आस्था राख्ने आस्थावानहरूको चाहिँ होइन विश्वासलाई चाहिँ यो धाहा बोले भने त मिल्दैन नि त। अब भारत र चाहिँ तपाईँको नेपाल र भारतको सीमादेखि बाहेक अरू ठाउँमा यस्तो हुन्छ भन्छन्, पाकिस्तानमा पनि हुन्छ, म्यानमारमा हुन्छ, भुटानमा हुन्छ, थाइल्यान्डमा हुन्छ, थाइल्यान्डमा त अझै सबैतिर हुन्छ, संयुक्त राज्य अमेरिका जस्तो देशमा हुन्छ भने बेलायतमा पनि हुन्छ।
कम्बोडिया, इन्डोनेसिया, धेरै थोरै मात्रै हो, तर हुन त हुन्छ, सबै ठाउँ हुन्छ।
हो, विश्वको चाहिँ कुन देश छैन होला जहाँ चाहिँ तपाईँको चाहिँ शिवलिङ्गको पूजा आराधना हुँदैन। र तपाईँको चाहिँ कतिपय समाचार माध्यमहरूले जनाए अनुसार छ नि, तपाईँको मक्कामा पनि मक्केश्वर महादेव छन् भनेर त्यहाँ पनि शिवलिङ्गकै चाहिँ पूजा हुन्छ। पूजा गर्ने तरिका आफ्नो आफ्नो होला, तर चाहिँ तपाईँको मुसलमानहरूले पनि चाहिँ त मक्केश्वर महादेवकै चाहिँ तपाईँको पूजा आराधना गर्ने हो। त्यहाँ त सुनिन्छ, अब के हो त्यो सत्य कुरो त्यो मलाई थाहा भएन होइन। शिवरात्रिको दिन त कोही हिन्दू छौ भने चाहिँ जल चढायो भन्छन् अरे के त्यहाँ मक्काको चाहिँ तपाईँको चाहिँ नि त्यो जुन छोपेर राखिएको छ नि त्यहाँ ती होइन।
कहाँ? त्यो त नहोला, त्यस्तो नहोला।
ए बाबा होला नहोला त्यसो चाहिँ तपाईँको चाहिँ प्रमाणित चाहिँ आएको छैन, तर यो एउटा यो एक किसिमको चाहिँ यो पनि चर्चा परिचर्चा चाहिँ हुने गर्छ धार्मिक क्षेत्रमा भन्न खोजेँ मैले।
त्यो त तपाईँले सुनेको हल्ला एउटा। अब रासाले तर यस्तो अराजक बोली बोल्नेलाई चाहिँ कारवाही गर्दैन, वास्ता गर्दैन, होइन?
होइन, उनीहरू आफै अराजक छन् त अनि कसलाई कारवाही गर्ने होइन र? आफै त्यस्तो भएपछि अब अरूलाई भन्न मिल्छ?
अनि यो त लगाम बिनाका घोडा जस्तो भयो नि त।
अनि मैले यो लगाम अनि जस्तो यिनीहरू पनि सिकेका चाहिँ पुरानाबाटै हुन् कि, पुराना नेताहरूले पनि के भन्थे भने मलाई भोट दिनुहोस्, यहाँको विद्यालयमा म जस्ता पाता लगाइदिन्छु भन्छन्।
ए
जस्ता पाता लगाएको छ भने यहाँ ढलान गर्ने व्यवस्था गरिदिन्छु भन्छ। अन्त ढलान गर्ने चाहिँ काम सांसदको हो, त्यही सिके यिनीहरूले।
होइन, बजेटको लागि पहल त गर्छ नि त।
त्यही भएर पुरानाको होइन, बजेटको लागि पहल भन्ने कुरो त आफ्नो सरकार हुन्छ नि त। आफ्नो सरकार भएपछि नीति जुन बनाउनु पर्ने हो त्यो बनाउनु पर्छ। अब अहिले चाहिँ तपाईँको चाहिँ जान्नेलाई छान्ने भनेको थियो नि त, फेरि यिनीहरू त जान्नेलाई छान्ने सबै जान्ने कुरा हुन्, हामीले भनिरहनु पर्ने होइन नि त। अहिले चाहिँ नि तपाईँको साउन 1 गतेदेखि चाहिँ नि तपाईँको कार्यान्वयन हुनुपर्ने, अहिले सामाजिक सञ्जालमा व्यापक विरोध छ। अस्पताल चाहिँ तपाईँको विद्यालय होइन, यो सबै चाहिँ क्षेत्रमा चाहिँ विद्युतको महसुलमा आदि इत्यादिमा चाहिँ तपाईँको भ्याट जोड्न थालिसके। असारको चाहिँ तपाईँको चाहिँ यहाँ साउनमा बुझाइन्छ नि त पैसा, त्यहाँ पनि जोड्न थालिसके भनेर व्यापक विरोध चौतर्फी भइरहेछ। भनेपछि यिनीहरूलाई के गर्ने के नगर्ने नै थाहा छैन, नगर्ने चाहिँ थाहा छ, गर्ने के हो चाहिँ थाहा छैन। त्यही भएर यिनीहरूको चाहिँ पुरानाको जुन हविगत भएको छ नि त्योभन्दा चाहिँ 1000 गुणा बढी हविगत यिनीहरूको हेर्दै जानु न। अब
होइन, अघि तपाईँले दुईवटा कुरा गर्नुभएको थियो कि मैले त्यहाँ जोड्नु खोज्दै थिएँ।
भन्नु न,
तपाईँले जस्तै स्वतन्त्र छविको स्वतन्त्र मान्छे न्यायपालिकामा ल्याउनु भन्नुभयो, अब त्यो तपाईँको भनाइ एकदम ठिकै होला, तर नेपालमा अहिले लगभग नेपालको जनसङ्ख्या सरदर 3 करोड भनिएको छ होइन? 3 करोड मध्ये कोही स्वतन्त्र होलान् अथवा छन् भने कतिजना होलान् भन्ने प्रश्न पनि उठ्छ कि यिनीहरू तपाईँको कोही न कोही होइन, प्रत्यक्ष पार्टीमा नलागेका धेरै छन्, तर अलिकति कहीँ न कहीँ झुकाव, थोरै आस्था चाहिँ कहीँ न कहीँ देखिन्छ नि त।
होइन यस्तो हुन्छ नि त। त्यसको लागि त तपाईँको चाहिँ थाहा भइहाल्छ नि। जस्तो अस्ति रवि लामिछानेलाई चाहिँ जुन मुद्दा चाहिँ फिर्ता भयो नि त, त्यो भनेको चाहिँ तपाईँको चाहिँ नि जस्तो मनोज शर्मा प्रधान न्यायाधीश भएर आइसके पछाडि अब यिनीहरू एउटै क्लास गर्नु कि बाबुराम दाहाल चाहिँ वासुदेव अर्याल भन्ने चाहिँ नि तपाईँको चाहिँ रविलाई छान्ने न्यायाधीश हुन् कि उनी। अब उनको चाहिँ नि अब विशेषको चाहिँ नि अब प्रमुख अब अध्यक्ष बनाउने कुरो छ। उनी अब चाहिँ नि भनेको चाहिँ तपाईँको अर्घाखाँचीको काङ्ग्रेसका सचिव हुन्, काङ्ग्रेसका सचिव थिए कि पहिले, त्यो सुशीलाले एकपल्ट 80 जना नियुक्ति गरेर रमेश लेखकको सिफारिसमा भनेको छ नि, त्यही लटमा न्यायाधीश भएको हुन् कि यिनी।
ए ए
भनेपछि यो थाहा हुन्छ के। र चाहिँ नि तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ नि अब यो अहिले कति 70% रोपाइँ भयो, मल चाहिँ नि कृषि मन्त्रीले चाहिँ नि कति 15 दिन पछाडि दिन्छु भनेर राखेको अवस्था छ नि। अब यो अहिले असारमा रोपेको धान मङ्सिरमा त हेर्नुहोस् इन्द्रजी मजाले फल्छ। अनि सबै चाहिँ किसानहरूले के गर्छन् भन्दाखेरि त चाहिँ तपाईँको चाहिँ धान काटेर चाहिँ सुकाउने अनि ल्याएर भण्डारण गर्ने हो नि त खम्मारमा होइन।
अनि हामी चाहिँ केटाकेटी के गर्थ्यौँ भन्दाखेरि धान सिला खोज्थ्यौँ कि, अन्त यसो बाला चाहिँ झरेका हुन्छन् के के हुन्छन्, अनि त्यो सिला खोजेर चाहिँ यसो 2-4 केजी भएपछि बन्यालाई बेच्थ्यौँ कि। अनि अब झरेका छरिएका त सिला खोजेर चाहिँ बटुल्थ्यौँ। अनि फेरि चाहिँ तपाईँको कस्तो केटाकेटी न हो रहर, अनि चाहिँ त्यो मुसाका दुला खोज्दै हिँड्थ्यौँ कि हामी।
किन?
अनि त्यो धानको बाला चाहिँ मुसाले चाहिँ लगेर उसले पनि भण्डारण गरे हुन्छ, अनि त्यो मुसाका दुला चाहिँ खनेर चाहिँ हामी धान निकालेर बेच्थ्यौँ कि।
ए
भनेपछि खोज्दाखेरि पाइन्छन्, कुनै दलमा नलागेका मात्रै चाहिँ नि जनताले न्याय पाउनुपर्छ, कानुनका धारा र उपधाराले यो चाहिँ होइन दिएको छ भन्ने कुरो चाहिँ जानकार धेरै छन् कि इन्द्रजी, हुन्छन् नि, किन नहुनु? जस्तो अहिले मलाई चाहिँ कुन पार्टीको भन्दा कसैले मलाई प्रमाणित गर्न सक्छ, म कुनै पनि पार्टीमा छैन नि त।
अनि आस्था त काहीँ न काहीँ होला नि त तपाईँको पनि।
होइन आस्था, ए बाबा आस्था त कानुनमा आस्था भएका छैनन् त भने कति छन् नि।
त्यही त भन्दैछु मैले, सबैको हर कोहीको हर जो कोहीको आस्था कहीँ न कहीँ हुन्छ भन्ने कुरो जोडेको मैले।
र जस्तो ए बाबा त कानुनमा आस्था र विश्वास रहनेहरूलाई खोजेर ल्याउनु पर्यो। त्यो त त्यति त सक्छन् होला नि त। जस्तो चाहिँ तपाईँको चाहिँ ती कानुन सेवामै चाहिँ तपाईँको चाहिँ वर्षौँसम्म भएकाहरू पनि छन् क्या त्यहाँ। सबै कर्मचारी काङ्ग्रेस एमाले माओवादी हुन्छन् भन्ने छैन नि।
होइन, तपाईँको कोही कर्मचारीको राजाबाजीतिर झुकाव होला, कोही तपाईँको एमाले काङ्ग्रेस माओवादी रासपा कहीँ न कहीँ झुकाव त होला भन्ने देखिन्छ क्या।
ए होइन, एकछिन एकछिन, तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी कम्पिटिसन गराउँछौँ नि, दौड ल 100 मिटरको चाहिँ तपाईँको चाहिँ दौड प्रतियोगिता भयो, एकजना न एकजना त फर्स्ट भएर आउँछ, छान्नु पऱ्यो नि त, छानिहालिन्छ नि। चाल्नामा छानेपछि चाहिँ तपाईँको निफुनिसके, नाङ्लामा निफुनेपछि भुस भए उडेर जान्छ, अन्न चाहिँ छ भने चाहिँ त्यहीँ रहन्छ, किन टेन्सन लिने, पाइन्छन्।
अब अहिलेको सरकारसँग धेरैले आशा गरेको थियो होइन, होइन धेरै तपाईँको चुनावको प्रतिफल त्यस्तै आएको थियो अस्ति होइन, अघि नै हामी चर्चा गरेको छैनौँ, दुई तिहाईकै सरकार छ।
आश गर्नु भर नपर्नु,
अब एकातिर सरकारले बिजुली स्वास्थ्य शिक्षामा कर लगाउने, हुन त तपाईँको यो के अरे फेसबुकबाट कर त फेदरले घोषणा गर्नुभयो के अरे प्रधानमन्त्री, त्यही पनि त कार्यान्वयन भएको छैन।
अघि नै भनिसकेँ मैले। अनि कार्यान्वयन भयो त,
ठिक छ, म आउँछु। अब एकातिर तपाईँको स्वास्थ्य शिक्षा खानेपानी बिजुलीमा कर अत्यधिक बढाउने होइन थियो, सुन्नु म जोड्दैछु, तपाईँ प्रश्नै कुरा टुङ्गिँदैन न।
अघि नै भनिसकेँ हो इन्द्रजी, त नयाँ कुरोमा जाउँ न,
तपाईँको के छ भने अत्याधिक कर बढाउने, कर त थिएन होइन, पहिला पनि थियो, तर त्योभन्दा अझै अत्याधिक बढाउने। अर्कोतर्फ तपाईँको सरकारले तपाईँको आफ्नो स्वकीयहरू थपेर फेरि राज्यलाई खर्च भार चाहिँ बढाउने होइन। त प्रधानमन्त्रीकै सचिवालयमा कतिजना भन्दै 70जना कति सचिव सचिवालयमा भन्दै थियो होइन।
बढाउँछ नि त 27 जना प्रधानमन्त्रीको।
तपाईँको अरू सांसदहरूले प्रत्येक सांसदले कति कतिजना सांसद राख्ने अरे, अनि त्यो बराबर यति तलब उति तलब, यो के गर्न खोजेको के हो तपाईँको? ए त्यो घुमिफिरी रुम्जाटार, सुन्न, घुमिफिरी रुम्जाटार भने जस्तो हिजोको दिनमा सरकारमा उनीहरू सत्तालोभी भए, के अरे स्वार्थी भए, लोभी भए, भ्रष्टाचारी भए भनेर गाली गर्थ्यौँ।
त्यही भएर ओली देउबा प्रचण्ड जुन छन् नि,
आज नयाँ छानिएको पनि तपाईँको आफ्नै लागि त हेर्दो रहेछ, जनताको लागि त खल्ली बल्ली जेसुकै होस् होइन, जनताले कर तिर्न सकोस् कि नसकोस् कि होइन, जनताको आर्थिक अवस्था कस्तो छ, कुन अवस्था कसरी जिउँदैछ, कसरी खानेकुरा जुटाउँदैछ, त्यतातिर ध्यान छैन, आर्थिक भार थपिदिएको छ होइन, करको भार बढाएको बढाएकै छ, आफ्नो लागि सेवा सुविधा थपेको थपेको छ। हिजो र आजमा के फरक रह्यो त सरकारमा?
अब हिजो पानी परेको थियो, अहिलेसम्म पानी परेको छैन, फरक त त्यही भइगयो नि, के फरक खोजिरह्यो। अनि यिनीहरूले गर्छन् यस्तै भन्दाखेरि चाहिँ गाली खाने मै हो, नयाँ कुरो के भयो र? केही भयो? ल भन्नुहोस् त, केही भयो त? त्यही भएर त देउवालाई डेन्डिङ पेन्डिङ मात्रै भयो कि यिनीहरू भाग्ने अवस्था पाउँदैनन् भनिरहेको छ त।
त्यही त, तपाईँको स्थिति फेरियो, अवस्था फेरिएन जनताको
फेरिँदैन त, फेराउने कसरी नै थाहा छैन त यिनीहरूलाई, के थाहा छ ल भन्नुहोस् त?
होइन। सकेसम्म तपाईँको जनता यहाँ जनतालाई रोजगारको सिर्जना गरेर गराएर होइन, तपाईँको आर्थिक अवस्था सुधारेर जनतालाई सेवा सुविधा दिनुपर्ने होइन, तर खै छैन।
किन गर्ने होइन, किन गर्ने, किन सुधार्ने, किन दिने, किन दिने त, किन दिने त? दिँदैनन् भनेकै हो त, दिँदैनन् नि, किन दिने?
दिनु पर्यो नि त।
ठेक्का ल्याएको छन् र तपाईँले ठेक्का दिनुभयो, ठेक्का पारिदिनु भएको छ,
होइन, राज्यको ठेकेदार हो नि त सरकार त।
अनि कहिले हुँ भनेको छ? भनेको छ र?
हुन भने पनि तपाईँको देश चलाउने ठेका उहाँ उनकै हुन्छ क्या, सरकारले देश नचलाउने जनताले चलाउँदैन।
होइन न, एकैछिन एकैछिन त हुन्छ भन्ने तपाईँलाई थाहा छ, मलाई थाहा छ, उनीहरूलाई थाहा छैन नि त।
होइन, उहाँहरूले जे जे भन्यो त्यही त्यही मानिदिनुपर्छ, जनताले जे जे भन्यो त्यही गरिदिनुपर्छ।
मान्नुपर्छ त, भोट दिएपछि मान्नु परेन, तिर्नु पऱ्यो नि त।
यहाँ आएर कर तिर भन्यो तिर्नै पर्छ, कर छुट भन्यो ठिकै छ, धन्यवाद दिनै पर्छ। अस्ति तपाईँको यो के अरे सत्ता पक्षकै सांसदहरूको अवस्था देख्नु भएन, तपाईँको के अरे अब तपाईँको स्वास्थ्य शिक्षा बिजुलीमा 3% कर लाग्छ भन्दाखेरि डङ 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 टेबल ठोक्ने उहाँहरू नै फेरि तपाईँको पछाडि के अरे प्रधानमन्त्रीले फेसबुकबाट यो त तपाईँको होइन रहेछ, यो तपाईँको स्वास्थ्य शिक्षामा तपाईँको कर ठिक रहन्छ फिर्ता लिन्छु भन्दा पनि तपाईँको फेरि डङ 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 दोग्ला चरित्र त त्यो देखियो नि त।
त्यहाँ कहाँ दोग्ला, जे गरेर उनीहरूलाई भेला पारेको त्यही गरिरहेको छ नि त। उनीहरूको काम भनेको टेबल ठोक्ने मात्रै हो। पछि यिनीहरूका ढाड सेक्सन जनताले हेर्दै जानु न। अहिले त टेबल ठोक्दैछन् नि। त्यो त तपाईँको चाहिँ नि यति फिर्ता भयो उति फिर्ता भयो, हिजो लगायौँ भन्दा पनि ठोके होइन, फिर्ता भएन फेसबुक के फिर्ताले पनि टेबल ठोके। यो त सामान्य कुरा हो। म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ कि नेपालले पनि भारतको भूमि चाहिँ तपाईँको चाहिँ मिचिएको छ भन्दा डङ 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 पार्ने जस्तो त राष्ट्रघातहरू के हुन्छ। त्यतिसम्म त ठिकै थियो। ए नेपालले पनि भारतको यो ठाउँमा चाहिँ जमिन मिचेको रहेछ भन्दै चाहिँ तपाईँको भिडियो चाहिँ पोस्टाएको देख्नुभयो होला नि। अन्न खाने मान्छेले त्यसो गर्छन्? ल भन्नुहोस् त,
त्यस्ता भिडियो पोस्ट गर्नेहरू घाँसै हो नि त।
अन्न खानेले त्यो सक्छन् गर्न? यो ठाउँमा मिच्याएर छ, यति मिच्याएर छ भन्दै पो हाल्छन् त हौ। हामी अहिले नेपाल भारतको सिमानामा छौँ, त्यही आयो होइन।
यहाँ चाहिँ तपाईँको यति जग्गा मिच्या छु,
यति यहाँका चाहिँ नेपालीहरूले उपभोग गरेका छन् पो भन्छन्, यहाँसम्म चाहिँ मिच्याएर छ, यो चाहिँ जग्गा मिच्याएर थुक्क। त्यही भएर अन्न खाने र नखानेमा थुक्ने, मैले त थुके मात्रै छु।
थुक्नुभयो त तपाईँले त, के गर्नु पर्थ्यो त?
यसको निर्णय जनताले नै गर्छन्, चुप लाग्नु। रमिता मात्रै हेरौँ हामी, तपाईँ हामी चाहिँ रमिता हेरौँ है। यसो गर पनि नभनौँ, नगर पनि नभनौँ, रमिता चाहिँ हेरौँ। तर के गर्नुहुन्छ
तर रमिता हेर्दा हेर्दै तपाईँको देशै के भलखाडीमा पुऱ्याइदिएन,
त? पुर्याउँछन् भनेकै हो त, पुर्याए त, अझै पुर्याउन बाँकी छ। त्यही भएर रमिता हेर्नुहोस् न भने
अनि फेरि बस्नु त यही देशमा छँदैछ नि त हामी।
त कुन देशमा जानु त? उत्तर त दिँदैन,
खबरदारी गर्नु पर्यो।
गरिराखेकै छौँ त। यो पनि एक किसिमको खबरदारी नै हो नि, होइन र?
विरोध होइन यो, खबरदारी।
खबरदारी हो नि त। हामीले के उनीहरूको चाहिँ तपाईँको चाहिँ माननीयहरूलाई होइन कालो मोसो दल दिएका छौँ र गाली गलोज गरेका छौँ र अपमान गरेका छौँ? छैनौँ नि। आफ्नो अपमान त उनीहरू आफै नै गरिरहेछन्, होइन र? यहाँ रहरै रहरमा मैले भनिदिएको छु टोली हो हेर, रहरै रहरमा के रहरमा पुगेर चाहिँ माननीय भएका भैटो पालेका छौ है। अलिकति टाठा बाठा हेरेर त बुझ्यो होला, थपक्कसँगले चुपचाप भएर बस है। स्थिति चाहिँ नाजुक बनाउँदैछौ तिमीहरूले नै। चाहिनेभन्दा बढी नगर्नु, धेरै उम्ल्यो भने पोखिन्छ,
दुध पनि धेरै उम्ल्यो भने पकिन्छ।
पोखिन्छ नि।
उम्लेकै छ त यो सरकारमा अहिले?
तपाईँ आफै भन्दै हुनुहुन्छ यसो गरे उसो गरे भनेर मलाई किन सोधिरहेको? त्यो त प्रत्यक्ष देखाएको कुरो त किन सोध्नु?
होइन, मैले त भनेको जनताको सेवा सुविधाको लागि, जनताको हितको जनहितमा काम भएन कि भन्ने मैले प्रश्न मात्रै उठाएको।
अहिले हेर्नु न, यो कस्तोसम्म चाहिँ नि लिचड राजनीति चाहिँ भयो नेपालको भने नि। हिजो अस्ति चाहिँ नि ओली र चाहिँ नि देउबा अलिकति चाहिँ टेढेङ मेढेङ हुँदा यो थाहा छ नि तपाईँलाई, एमालेकाले माओवादीकाले मनपरी गाली गर्थे, सामाजिक सञ्जाल त देखाएको छु नि त मैले पनि, होइन?
हो हो हो।
एमाले माओवादीलाई गाली गर्ने, माओवादीले एमालेलाई गाली गर्ने। अब अहिले गर्दा गर्दै माओवादीकै चाहिँ तपाईँको चाहिँ पक्षधरहरू जस्तो प्रचण्ड र ओलीको हिजो जुन सम्झौता भयो नि त, त्यो देखेपछि के भन्छन् थाहा छ? त्यहाँ बालेनले चाहिँ नि त्यो ओलीले शिलान्यास गरेको थियो, त्यो उनी उकाएर फालिदियो अरे त्यो सुरुङ मार्ग।
ए साँच्चै उकाएर त के हो त्यो?
उकाउँदैन नि त, सिकाएको यिनीहरूले होइन।
किन उकाउनु पर्यो?
ए बाबा, सिकाएकै यही कङ्ग्रेस एमाले माओवादीले हो नि त, यिनीहरूलाई यसो गर्नुपर्छ भनेर थाहा छ कि छैन?
ए
पैसा फुटी कौडी छैन राष्ट्रको ढिकुटीमा, त्यत्रो चाहिँ आँट गरेर हेर्नुहोस्। कुनै यो विकास भन्ने कुरो छ नि, पैसाले मात्रै हुँदैन रहेछ कि इन्द्रजी, एउटा चाहिँ अद्भुत साहस, आँट, जोस, जाँगर सबै कुरो चाहिँदो रहेछ। राजा महेन्द्रले शासन सत्ता चाहिँ तपाईँको चाहिँ जुन छ नि धारा 55 प्रयोग गरेर लिइसके पछाडि संविधानको धारा है, यो चाहिँ तपाईँले कुनै पनि चाहिँ तटस्थ चाहिँ तपाईँको चाहिँ न्याय बुझेका होइन, त्यो 15 सालको संविधान त अहिले गुगलमा हेरे भइगयो नि, नेपालको होइन संविधान 2015 को धारा 55 मा के छ भन्दा आइहाल्छ नि, त्यही अधिकार प्रयोग गरे हो। अनि जब चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग चाहिँ सुरु भयो नि त, मुलुकका चाहिँ 5वटा ठाउँबाट एकैचोटि सुरु गरिएको हो कि निर्माण गर्न, अनि महेन्द्र राजमार्ग त्यो हो, यिनीहरू लोकमार्ग भनेर चेन्ज गरे। अनि उनीहरूले गर्दाखेरि चाहिँ ताली बजाइदिनु पर्ने अरे जनताले, त ओलीले शिलान्यास गरेको चाहिँ तपाईँको बालेनले लगाएर हुत्याइदियो त, त्यहाँ पनि त ताली ठोक नि त एमालेको केटा हो, टोली खिच ठोक तिमीहरूले पनि अब ताली।
होइन, तपाईँको लोकमार्ग महेन्द्र राजमार्गसँग चाहिँ के सरकार छ र यो के अरे सुरुङ मार्ग, सुरुङको त तपाईँको यो नागढुङ्गा सुरुङ मार्ग त
होइन नि, तपाईँले अझै मेरो कुरो बुझ्नु भएन। राजा महेन्द्रले त्यत्रो दुःखले पूर्व पश्चिम चाहिँ जोड्नुपर्छ जनतालाई चाहिँ होइन, भौगोलिक एउटा एकता पनि त चाहियो नि त हामीलाई त। त्यो महेन्द्र राजमार्ग नामाकरण हुँदा हुँदै यिनीहरूले लोकमार्ग भनेर चाहिँ नाम चेन्ज गरे होइन, परिवर्तन गरे होइन।
अनि लोकमार्ग त मध्य पार्टी लोकमार्ग भनेर बनाएको थिएँ।
त्यो मध्य पहाडी लोकमार्ग छुट्टै, मैले चाहिँ तलको चाहिँ महेन्द्र राजमार्गको कुरो गरिरहेको छु। अनि यिनीहरूले चाहिँ लोकमार्ग भनेर नामाकरण गरे, चेन्ज गरे नि त।
फेरि फेरि अहिले महेन्द्र राजमार्ग बनायो त सरकारले।
ए बाबा, अनि किन गरे अरे त, किन हिजो चाहिँ किन चेन्ज गरे अरे? अनि शाही नेपाल वायुसेवा, त्यो त शाही नै हो नि त, शाही नेपाल वायुसेवा निगम। अनि अहिले नेपाल वायुसेवा, अनि के भयो त, उनीकै कोही चाहिँ योगदान हो
शाही भनेको त राजा भइगयो नि, त्यो राजाले किने घर त्यो एयरलाइन्स
भनेको, राजैले किने हो त्यो, तपाईँलाई थाहै रहेन रहेछ, तपाईँले आरएनएसीको इतिहासै थाहा रहेन रहेछ।
के रहेछ भन्नु त ल।
त्यो त चाहिँ तपाईँको राजाका आफन्त कलकत्तातिरका हुने एकजना सिंह हुन्, 104 वर्ष राणाहरूले मुलुक चलाएको थियो, पैसा कहाँ थियो त नेपालसँग, हामीसँग कहाँ पैसा थियो?
ए
ल है आऊ ल गरौँ, म मेरो तर्फबाट नि यति, तिम्रो तर्फबाट पनि ल यति भनेर सुरु गरे आउने। अमेरिकाले, संयुक्त राज्य अमेरिकाले दुईवटा डेकोटा विमान दिएको छ हामीलाई।
होइन, यो देशको राज्यको ढुकुटीबाट किनियो होला, तर राजाको पर्सनल गोजीबाट झिकेको पैसा त किनेन नि त प्लेनलाई।
ए बाबा ढिकुटी तपाईँहरूले तपाईँ गोजीबाटै हो भने तपाईँहरूलाई थाहै रहेन रहेछ। हेर्नु न, ऊ ती तपाईँको वाइफाई घरमा जोडिदिएकै छु मैले, ती खोज्नु त
अनि वाइफाई गएको छ अहिले तपाईँको।
हो, नत्र खोजिहाल्नु। आरएनएसीको इतिहास भनेर खोज्नुहोस् न, पढ्नुहोस् पहिले, अनि मसँग बहस गर्नुहोस् है। यो तपाईँको यो लेणे ढिपी कुरुची गर्नु भने तपाईँलाई म प्रवेश निषेध गरिदिन्छु, भोलिदेखि म अग्रवार्ता बस्दिनँ म।
होइन, लेडी डिपी होइन, तपाईँको म यथार्थ खोज्दैछु।
अब त्यति मात्रै होइन, त्रिभुवन विश्वविद्यालय पैसा छैन तैपनि आँट गरे छोराले भनेर आमाहरूले लगाएका छन् नि, उहाँ माइतीले दिएको महँगा महँगा चाहिँ तपाईँको चाहिँ हिरा मोती चाहिँ जहरातहरू त्यो बेचेर चाहिँ ल बाबु ल बना, जनताका छोराछोरी पढ्नुपर्छ भनेर आफ्नो पर्सनल दिए होइन त्यो पैसा। अनि कुन चाहिँ होइन, कुन चाहिँ बिपीले कुन चाहिँ गणेशमानले चाहिँ ल्याएर बनायो भने कि हो, यही अचम्म लाग्छ कि मलाई।
होइन,
भएको चाहिँ पत्याउँदैन तपाईँ पनि चाहिँ। म फेरि मैले यो किसिमको चाहिँ तर्क, यो तर्क होइन कुतर्क भन्छु म यसलाई। यो किसिमले चाहिँ बस हुँदैन है इन्द्रजी, मसँग चाहिँ। अरूसँग के के गर्नु छ गर्नुहोस्, त्यो तपाईँको कुरा हो।
तपाईँले बोलेको जति तर्क अर्को कुतर्क।
जस्तो होइन न, प्रमाण चाहियो नि त। म मेरो कुरोलाई काट्ने तपाईँ प्रमाण देखाउनुहोस् त ल। होइन भन्न सक्नुहुन्छ? त्रिभुवन विश्वविद्यालयमा तपाईँको चाहिँ राजा छोराले राम्रो काम गरो ल भनेर चाहिँ तपाईँको गहना बेचेर चाहिँ तपाईँको चाहिँ टियु बनाउन पैसा दिए होइन र?
कसले?
आमाहरूले।
को आमा?
कान्ति र ईश्वरी कुन दुनियाँमा हुनुहुन्छ यो थाहा छ कि छैन?
ए
हो, अध्ययन गर्नुहोस् अनि मसँग प्रश्न गर्नुहोस्।
अब अहिले फेरि यो के अरे प्रदेश,
कोसँग पैसा थियो? तपाईँ कति साले मान्छे?
ठिक छ, ठिक छ, म यता आउँदैछु।
म आफू चाहिँ केटाकेटी हुँदाखेरि त पैसा नै हुँदैन थियो नि, कहाँ थियो पैसा जनतासँग? सबै चाहिँ पैसा ढिकुटी चाहिँ सबै चाहिँ राणाहरूसँग थियो। बरु त्यसका बावजुद पनि चाहिँ तपाईँको छ नि वीर अस्पताल, वीर शमशेरले सुन्नुहोस्, वीर शमशेरले बनाए।
होइन होइन जनता हो, राणा र राजाहरूसँग पैसा हुन्थ्यो त्यति बेला, जनतालाई तपाईँको दमन शोषण गरेर राखेको थियो नि त त्यति बेला त जनतालाई।
अब अहिले पैसा त राजा कसले कसले
राणा राजाहरूले
राजाहरूले होइन, राजाले कहाँ शोषण कहाँ गरे?
राजाको निरङ्कुश 30 वर्ष पञ्चायती शासनमा जनता दबावमा त थिए त।
त्यही धन्न चाहिँ पञ्चायत चाहिँ 30 वर्ष टिकेछ र यो देशको चाहिँ तपाईँको चाहिँ के छ भने छ नि अस्तित्व रहेको छ।
होइन, अस्तित्व रह्यो ठिक छ, तर जनता त दबावमा थियो नि त, दबावमा थियो।
ल यसो भन्नु न, अहिले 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 के भन्दै जनता के माथि कहाँ कुन कुन जनता?
होइन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नु पर्थ्यो त्यति बेला, तपाईँको आफ्नो प्राणभन्दा राजा प्यारो छ भन्नु पर्थ्यो, राजाको लागि चाहिँ म झुन्डिन तयार छु भन्नु पर्थ्यो।
अनि अहिले चाहिँ अहिले पनि भनिरहेको छ नि त, होइन नि, अहिले पनि भनिरहेको छ नि त, भन्नेले भनिरहेको छ नि।
होइन, भन्छन् अहिले भन्लान्।
तपाईँलाई इच्छा लाग्दैन तपाईँ नभन्नु। राजाले चाहिँ नि ओ इन्द्र भाइ मेरो लागि चाहिँ नि म ज्यान दिन्छु भनेर हिँड भनेका छन्
होइन होइन, जसरी अहिले एल्गोरिदमले काम गर्यो भन्छ त्यस्तै गराएको थियो नि त।
होइन? एकछिन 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 न, जस्तो अहिले प्रचण्ड कहीँ गयो भने प्रचण्ड जिन्दाबाद भन्ने जमात छ नि, ओली जाँदा पनि छ, रवि जाँदा पनि छ, बालेन जाँदा छ नि। अनि यो चाहिँ के अरे, के कुछ अरे यो चाहिँ
होइन, अहिले जिन्दाबाद र मुर्दाबादको नारा त लाग्छ कि, तर त्यति बेला चाहिँ प्राणभन्दा प्यारो छ भन्ने चाहिँ भन्दैन नि त अहिले।
होइन? ए एकछिन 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 न, ए
अहिले तपाईँको रवि लामिछाने मेरो प्राणभन्दा प्यारो छ, बालेन शाह प्राणभन्दा प्यारो छ, हर्क साम्पाङ प्राणभन्दा प्यारो छ भन्दैन नि त।
तपाईँ जनता भन्नुहुन्छ सर्लाहीबाट त्यही रासपाबाट होइन, किन नभने अरे त?
होइन, भन्दैन। त्यति बेला चाहिँ भन्नु लाइन्थ्यो।
होइन, कहाँ एकछिन एकछिन तपाईँलाई
म सानो हुँदाखेरि स्कुलबाट के अरे यो
ए अहिले चाहिँ भन्न लाउँदैनन् त्यो टुडी खेलमा भेला पारेर गणतन्त्र जिन्दाबाद, गणतन्त्र अमर हो, संविधानको विरोध गरेर 25 वर्ष के भने त्यो? त्यो चाहिँ कुन कुश?
होइन, त्यही त मैले भने जिन्दाबाद र मुर्दाबाद त भन्नु पाइयो अहिले होइन, तर त्यति बेला चाहिँ म प्रजातन्त्रको दिवस दिन
त्यो चाहिँ हिन्दू कुश? एकछिन एकछिन, तपाईँले अझै मेरो तपाईँले कुरो नबुझिकन मसँग बोल्नुभयो इन्द्रजी। मैले के भनिरहेको छु भने अहिले पनि चाहिँ तपाईँको चाहिँ के छ भने लोकतन्त्र दिवस पनि मनाइराखेकै छन्, प्रजातन्त्र दिवस भन्छन् मनाइराखेकै छन्, गणतन्त्र दिवस मनाइरहेका छन्।
भन्नु त छ छ छ।
एउटै देशमा तिन तिनवटा चाहिँ तपाईँको चाहिँ व्यवस्था हुन्छ दुनियाँमा, तन्त्र हुन्छ कहीँ?
हुँदैन नि। अनि कहीँ केही गर्न सक्दैन नि राजा। जस्तो तपाईँको के हुन्छ भन्दाखेरि राम्रा केही काम भयो भने चाहिँ नि हो त्यो चाहिँ फलानाले गर्यो अरे, नराम्रा जति चाहिँ के छ अरे राजाले गर्यो अरे। जस्तो 104 वर्षमा त तपाईँलाई पनि थाहा छ नि, तपाईँको चाहिँ पहिले सुरुमा चाहिँ नि राज संस्था राज परिवारलाई चाहिँ नि बसन्तपुर दरबारमा कैद गरेर राखियो त हो नि। पछि चाहिँ नि तपाईँको नारायणहिटीमा चाहिँ ल्याएर सारिया हो। हालिमाली राणाहरूको तपाईँ आफै भन्दै हुनुहुन्थ्यो नि। अनि त्यति बेला चाहिँ नि तपाईँको चाहिँ नि केही भइहाले राम्रा काम भने चाहिँ राणाहरूले गरे, जस्तो रोपवे पनि तपाईँको चाहिँ राणाहरूकै पालामा, वीर अस्पताल राणाहरूकै पालामा, तपाईँको चाहिँ नि त्रिचन्द्र कलेज राणाकै।
अनि सिंहदरबारै राणाको पालामा बनाएको नि, यहाँ ठुल्ठुलो संरचना राणाले बनाएको हो।
सुन्नु न म भन्दैछु यतरिका तपाईँको चाहिँ जे जे संरचनामा त्यो चाहिँ राणाहरूले बनाएको अरे। अनि तिनै राणाहरूले चाहिँ के छ भन्दाखेरि उनीहरूको त अङ्ग्रेजसँग राम्रो हो नि त। अनि गोर्खा पल्टन खोलाएर चाहिँ नि तपाईँको चाहिँ नेपालीहरूलाई बेलायत पठाए, त्यो चाहिँ राजाले अरे। ठुक्क जब राजाको कुनै उनै छैन, अधिकारै केही थिएन। अनि नराम्रा भए जति सबै राजाले त अन्न खाने मान्छेले बोल्ने, यो त गु खाने मान्छेले बोल्ने भाषा हो।
होइन, गोर्खा पल्टनको कुरा भयो भने जसरी तपाईँको खस आर्यबाट चाहिँ गएन, तपाईँको यो होइन, यो आदिवासी मूलवासीबाट मात्रै किन लग्यो, किन पठाइयो,
अनि त्यो राजाले किन नलग्या त, किन नलग्या हो? के चाहियो हामीलाई, बाहुनलाई पनि चाहियो कोटा, अनि खोज्नु पऱ्यो नि त हामीले पनि।
किन पठाइएन आदिवासी खस आर्यलाई?
होइन किन लगिएन, किन पठाएर किन लगिएन?
लगेन होइन, लगेन होइन, किन पठाइएन होला?
जस्तो यो हो, यो किन पठाइएन, किन लगिएन? अब त हामीले खोज्नु पऱ्यो नि त, हामीलाई चाहिँ किन नलग्या गोर्खा पल्टनमा? हामी पनि जान्थ्यौँ नि, थाहा छ कि छैन?
होइन होइन, इन्डियाको गोर्खा पल्टन लान्छ तर बेलायतले लाँदैन क्या।
है किन नलग्या? होइन बेलायतमा अलिक पैसा धेरै हुन्छ नि त, अनि हामीलाई त अन्याय भयो नि त। अहिले मेरै छिमेकी चाहिँ लाउरे दाजुभाइहरू हामीभन्दा धनी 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 छन्, अनि म चाहिँ गरिब भएर बस्नुपर्ने, बाहुन भएर हेपे मलाई। अनि तपाईँको सगरमाथा चढाउन अब यहाँ सुन्नुहोस्, हरेक क्षेत्रमा सबैलाई कोटा चाहियो, हामीलाई पनि चाहियो।
होइन होइन, कतिपयले के भन्छन् भने
अब सगरमाथा चढाउ होइन नि, सुन्नुहोस्, सगरमाथाको चाहिँ तपाईँको गाइड गर्ने जो छन् नि सबै प्रायः चाहिँ शेर्पा छन्, यो त मान्नुहुन्छ।
होइन ठिक छ, ठिक छ,
अब बाहुनलाई पनि कोटा चाहियो, चाहियो यहाँ।
चाहियो, हुनु पर्यो, तर क्षमता हुने त सगरमाथा गाइड गर्ने बाहुन पनि छन् है।
अनि मैले के भने कोटा चाहियो भने के 33% अथवा 33% दिन सक्दैन, 15% त चाहियो नि त। अब यहाँ चाहियो। जो पनि आएको छ खालि भान्डे समाज भान्डे मात्रै कुरो गरिरहेको छ। तपाईँ खालि भणुवा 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 मात्रै भणुवागिरीले चल्छ देश। कसको योग्यता के छ, योग्यता क्षमता दक्षता त्यो अनुसारको जिम्मेवारी बाँडफाँड गरौँ भन्दा चाहिँ कसैलाई लाग्दैन। कोटा चाहियो, कोटा चाहियो, हामीलाई पनि चाहियो कोटा। हादारी कुरा गरेर हुन्छ? मधेसी धरती पुत्रलाई चाहिँ हामीलाई चाहिँ भएन, अलग भयो। राष्ट्रपति पनि त्यही मधेसी नै भए, भएका हुन् नि। उपराष्ट्रपति मधेसी भए, यो देशमा भए भएनन्। बहालवाला प्रधानमन्त्री पनि तेली चाहिँ नि मधेसी नै छ अहिले। अब चाहियो के त, के पाए त त्यसो भने? कुनै चाहिँ जात विशेषले थर विशेषले हुने होइन कि।
क्षमताले हुनु पर्यो।
हो, योग्यता क्षमता दक्षता यति नै कुरा छैन भने किन चाहिँ के का लागि प्याउ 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 गर्नु? जङ्गलतिर गए भइगयो नि, स्याल कराउँछ त्यही सुने भइगयो नि। सबैको अस्तित्व चाहिँ स्वीकार गरौँ, सबैले सबैलाई चाहिँ नि होइन समर्थन गरौँ राम्रो कामको लागि है। फेरि खालि चाहिँ नि एउटा आउँछ देश भाँड्ने कुरो गर्छ, समाज भाँड्ने कुरो गर्छ, अनि त्यसैका पछि पछि कुदिनु पर्ने हामी, त्यो चाहिँ मलाई फुर्सद छैन। बनाउँ सबैलाई चाहिँ तपाईँको चाहिँ के छ योग्यता के छ त्यो अनुसारको जिम्मेवारी बाँडफाँड गरौँ। म चाहिँ त्यो पो भनिरहेको छु त।
हस् हस्, thank you sir.
ल धन्यवाद यहाँलाई पनि।